यो त तपाईँहरूले बनाउनु भएको प्रतिवेदन सार्वजनिक गरेको छ मन्त्रालयले। अब 6 वर्ष पछाडि सार्वजनिक भएको यो प्रतिवेदनको उपदेयता कति देख्नुहुन्छ तपाईँ?
हजुर। ए त्यसको उपाय के छ भने पहिलो कुरो त के भने सरकारले प्रतिवेदन जाँचबुझ आयोग गठन गर्छ, प्रतिवेदन सार्वजनिक गर्दैन र सार्वजनिक गर्नुपर्छ भन्ने कुराको शिक्षा चाहिँ अहिलेको शिक्षा मन्त्रीज्यूले दिनुभयो र भविष्यमा पनि अरू प्रतिवेदनहरू पनि सार्वजनिक गर्नुपर्छ भन्ने कुरो सरकारले अबदेखि शिक्षा लिएर सार्वजनिक गर्ला, त्यो एउटा कुरो भयो, सार्वजनिक गर्नुपर्छ भन्ने कुरा। अनि अर्को कुरो चाहिँ उपादेयता जुन भन्नुभयो, उपादेयता कुरा के छ भनेदेखि 6 वर्ष अगाडि नै त्यो सार्वजनिक गरे भएदेखि तत्काल गर्नुपर्ने कामहरू धेरै थिए, ती कुराहरू हुन सक्थ्यो। अब तत्काल गर्नुपर्ने कामहरू हुन सकेन। त्यो के भने तत्काल बहालमा रहेका पदाधिकारीहरूलाई चाहिँ नि उनीहरूले चाहिँ नि मेडिकल शिक्षाको सन्दर्भमा अनियमित काम गरे हुनाले हामीले प्रमाणसहित दिएका थियौँ। त्यो अनियमित काम गर्नेहरूलाई चाहिँ पदबाट बर्खास्त गर्ने र भविष्यमा कुनै पनि सरकारी लाभको पदमा नियुक्ति नगर्ने भनेर सुझाव दिएका थियौँ। पदबाट हटाउने कुरो चाहिँ नि भएन, ती पद आफै स्वतः हटिसके। र अब केही मान्छे चाहिँ अथवा कोही मान्छे चाहिँ अहिले पनि पदमा छ, विभिन्न काममा सरकारले लगाएको छ अरे भन्ने सुनिन्छ। त्यस्तो लगाएकाहरूलाई चाहिँ अहिलेको सरकारले खोजेर लगाएको छ भने जाँचबुझ आयोगको प्रतिवेदनको आधारमा अनियमितताकोमा संलग्न काम गरे भने उनीहरूलाई पदबाट हटाउनु पर्छ। अहिले पनि हटाउन सकिन्छ, हटाउनु पर्छ। र उनीहरूलाई चाहिँ सरकारी लाभको पदमा कहीँ पनि नियुक्ति नगर्ने भनेर हामीले केहीको हकमा चाहिँ कहीँ पनि नियुक्ति नगर्ने भविष्यमा भनेर भनेका छौँ। त्यस्ताहरूलाई चाहिँ अब यो सार्वजनिक गरे मितिदेखिको कुरा हो, पहिला मितिदेखि होइन, अब मितिदेखि कहीँ पनि नियुक्ति नगर्ने गरेर सरकारले निर्णय गर्नुपर्छ। अहिले नियुक्ति त्यस्ता अनियमित गर्नेहरूले चाहिँ नि राज्यको कुनै पदमा राख्नु हुँदैन, त्यो नियुक्ति नगर्ने कुरामा अहिले पनि गर्न सकिन्छ। त्यो भयो। केहीलाई कहिले पनि केहीको हकमा 5 वर्षसम्म, केहीको हकमा 3 वर्षसम्म नियुक्ति नगर्ने, कसैलाई चेतावनी दिने भनेर हामीले भनेका थियौँ। त्यस कारणले तिनीहरूलाई अहिले पनि राज्यको लाभको पदमा नियुक्ति नगर्न सकिन्छ, त्यो गर्न सक्ने कुरा भयो। अरू चाहिँ नि अब मेडिकल शिक्षामा जुन अनियमितता भएको छ त्यो अनियमिततालाई सुधार गर्ने भनेर सुझाव दिएका थियौँ। त्यो सुझावको सन्दर्भमा चाहिँ नि चिकित्सा शिक्षा आयोग गठन भइसकेको छ, चिकित्सा शिक्षा आयोग ऐन नै बनिसकेको छ। त्यो ऐन बन्दा अहिले शिक्षा आयोगले नै काम गरिरहेको छ। धेरै कुराहरू हामीले त्यो सुधार गर्नुपर्ने भनेर दिएका थियौँ, धेरै कुरा सुधार भइसकेको छ। जस्तो कि अब तपाईँको एमबिबिएस र एमडीको भने पोस्ट ग्रेजुएट र पोस्ट ग्रेजुएटको चाहिँ नि प्रवेश परीक्षा चाहिँ प्रतिस्पर्धाको आधारमा लिनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो प्रतिस्पर्धाको आधारमा इन्ट्रान्स लिने काम सुरु भइसकेको छ। त्यसमा अब त्यो फेरबदल हुँदैन, त्यो राम्रो काम हो। र अब अरू मेडिकल कलेजहरू चाहिँ नि नियमन राम्रो हुनुपर्छ भनेको छौँ। त्यो अहिले मेडिकल चिकित्सा शिक्षा आयोगले त्यो काम गरिरहेको छ। त्यसमा चाहिँ नि नियमनको कुरा चाहिँ नि सधैँ हुनुपर्छ, निरन्तर हुनुपर्छ, एक दिन गरेर हुँदैन। त्यो निरन्तर काम चाहिँ अहिले चिकित्सा शिक्षा आयोगले काम गरिरहेको छ, त्यो गर्ला भन्ने हामीलाई लाग्छ, त्यो हुन्छ।